यहाँलाई फेरि पनि स्वागत छ। आज हामी वास्तु जानकारी सकेर अब ज्योतिष जानकारी लिएर उपस्थित भएका छौँ। ज्योतिष जानकारीमा घर सर्ने भन्छौँ हामी। घर सर्दाखेरि अथवा बसाइँ सर्दाखेरि के कुरा सार्ने त? सबभन्दा सुरुमा सबै एकैचोटि सार्ने कुरा हुँदैन, सुरुमा के सार्ने यो कुराकानी राख्छौँ। यसको पूजाकै क्रममा के आउँछ भने यो घर सर्दा दियो कलश गणेश लानु भन्ने त कुरा रहन्छ, हामीलाई थाहा हुन्छ, पण्डितजीले भन्नुहुन्छ। सँगसँगै मूल साहित्यमा सबभन्दा महत्त्वपूर्ण साहित्यमा चाहिँ घरका महत्त्वपूर्ण सामानहरू सार्ने अनि चाहिँ सरेको मानिन्छ। जस्तो महत्त्वपूर्ण सामानमा चाहिँ जस्तो पकाउने, अनि सँगसँगै सुत्ने, अनि सँगसँगै भाँडाकुँडा, अनि सँगसँगै खानपान गर्ने कुरा रहन्छन्। यो सँगसँगै तपाईँले प्रमाणपत्रहरू, नागरिकताहरू, जग्गाका धनीपुर्जाहरू, अनि सँगसँगै त्यसमा अझ शुभ सङ्केत दिलाउने किसिमको शङ्ख घण्ट यो बजाउँदै बजाउँदै गृह प्रवेश गर्ने, गुरु मार्फत स्वस्ति वाचन गराउँदै गराउँदै भित्र पस्ने, अनि सम्भव भएसम्म गाई अनि बाछो सहितको गाईलाई घर परिक्रमा गरेर गृह प्रवेश गराउने। यदि त्यहाँभित्र प्रवेश गरिसकेपछि भित्रपट्टि गाईको बाछाले वा गाईले त्यहाँनिर गोबर गरो वा त्यसमा चाहिँ गहुत दियो भने झन् राम्रो हुन्छ, त्यति धेरै राम्रो हुन्छ। कन्नेकेटी पनि प्रवेश गराउन सक्नुभयो भने राम्रो हुन्छ। घरमुली अनि सबभन्दा सुरुमा ब्राह्मण, ब्राह्मण पछाडि कन्नेकेटी, कन्नेकेटी पछाडि घरमुली अनि अरू मान्छेले गृह प्रवेश गर्नु राम्रो हुन्छ भने गाईलाई सबभन्दा सुरुमा अनि गाईको बाछीलाई अनि यसरी प्रवेश गराउनु भयो भने राम्रो हुन्छ। यो कुरा चाहिँ गृह प्रवेश गर्ने क्रममा के गर्दा राम्रो हुन्छ, शास्त्रले के बताएको छ, यसका बारेमा आज हामीले जानकारी गरायौँ। अन्य जानकारी पनि हामी क्रमैसँगले गराउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला, हामीलाई पछ्याउँदै गर्नुहोला।